सो हेलो एभ्रिवान हैन, आज चाहिँ फेरि पनि मेरो भिडियोमा स्वागत छ तपाईहरुलाई। आज चाहिँ अहिले चाहिँ ट्याक्कै कति बज्यो भन्दाखेरि 5 बजिसकेको रहेछ, ठ्याक्कै 5 बजे। अब चाहिँ म उता स्याउला काट्न जान लागेको गोठतिर। अहिले चाहिँ म घरबाट होइन कि अलि वरतिरबाट बनाउँदैछु। उता देख्न सक्नुहुन्छ घाम छ, अब ठ्याक्कै घाम पनि डुब्न लागेको छ। अहिले चाहिँ म गोठतिर हिँडेको अनि कामहरू पनि धेरै छ। अब भोलि सरस्वती पूजा होइन, अब सरस्वती पूजाको तयारीको लागि म आज चाहिँ स्कुल गएको थिएँ। अनि त्यही भएर मैले चाहिँ आज दिनभरि केही पनि गरेन, अब त्यही स्कुलमै काम गर्ने यताउता गरेँ। अनि अब त्यही हो, अब भोलिको भिडियोमा अब थाहा भइहाल्छ अब के के गरियो भन्ने कुरा। अब भोलि म सायद बिहानै जान्छु होला, अब के हुन्छ हेरौँ। अनि आजको काम भनेको चाहिँ त्यही हो, स्याउला काट्नुपर्ने छ अनि स्याउला ओसारी सक्नुपर्ने छ आजै। अनि भोलि चाहिँ म दिनभरि फ्री हुन्छु अनि दिनभरि म तल स्कुलमा जान्छु अनि काम गर्ने आउने रमाइलो गर्ने त्यही हो। अब आज चाहिँ सरस्वती पूजाको तयारी हुँदैछ हाम्रो स्कुलमा। अब म चाहिँ कस्तो ठ्याक्क अब बिहान गएदेखिको काम गरेँ अनि त्यही भएर अनि अर्को साथीलाई दिएँ मैले चाहिँ मेरो काम जिम्मा। अनि त्यहाँदेखि म चाहिँ घर आएको। अब कामहरू गर्नुपर्ने छ। अब त्यही हो गाइज, म सबैभन्दा पहिला चाहिँ म गोठमा जान्छु अनि त्यहाँदेखि गोठबाट हँसिया ल्याएर अनि उता गएर स्याउला काट्छु। अहिले म स्याउला काट्ने ठाउँमा पुगेर देखाइ नै हाल्छु तपाईँहरूलाई। अब आजसम्म चाहिँ म सन्चै छु, अब भोलि के हुन्छ त्यो मलाई थाहा छैन। अब तपाईँहरूलाई कस्तो छ त्यो प्लिज कमेन्ट गर्नु भन्ने चाहिँ नबिर्सिनु होला। अब ट्याक्क लाएर यस्तै छ होइन, अब रमाइलो छ। अब म चाहिँ फेरि आजभोलि एकदमै धेरै अल्छी भएको छु क्या, एकदम अल्छी पनि यति अल्छी भयो नि, मान्छेहरूले पनि भन्छ कि यो चाहिँ साह्रै अल्छी भयो है भनेर भन्ने भइ लाग्छ क्या मलाई, भन्छ कि जस्तो लाग्छ मलाई अहिले चाहिँ होइन। अब पहिला चाहिँ म धेरै नै काम गर्थेँ, अब कामहरू गर्ने यताउता हुन्थ्यो। अहिले चाहिँ अलिकति अल्छी भएको छु क्या म। अब त्यही हो, अब अलिकति सुधार्नु पर्ने छ। बिहान कस्तो जाडो हुन्छ हो, अब अहिले माघको पनि पुस माघ आज 9 गते 8 गते जस्तो लाग्छ, अझै पनि जाडै छ हो। दिउँसो त गर्मी हुन्छ, बेलुकाखेरि चाहिँ जाडो हुन्छ, त्यही हो। अब अलि बेलुका भन्दा नि बिहान जाडो लाग्छ हो मलाई त, अब किनकि बिहानखेरि खै के हुन्छ नि, अब जाडो जाडो हुन्छ। अनि त्यही भएर ओछ्यानमै बसिबस्छु क्या म। अहिले चाहिँ म गोठमा पनि आइसकेँ। अब चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ पछाडि बाख्राहरू, अनि यतातिर छ गोरु। गोरु गोठ चाहिँ बनाएन, अब यता छारी देख्न सक्नुहुन्छ, पाठाले सबै ढुट्टो। यतातिर छ मान्छे गोठ, यहाँनिर छ हँसिया ट्याक्क लाएर। अब अझै मैले हँसिया पनि बोकिसकेँ। अनि त्यही हो, अब उता जान्छु अनि स्याउलाहरू काट्छु, यताउता गर्नु छ, काम चाहिँ थुप्रो छ बाँकी। अब स्याउलाहरू सिरिस पनि काट्नुपर्ने, चिलाउने चाहिँ अब उसको लागि भयो, अदुवाको लागि। अनि सिरिस काट्नु पाएदेखि चाहिँ तल खेतमा, हाम्रो तल पनि छ खेत, तलको खेतलाई लानुहुन्थ्यो। अब त्यही हो, भ्याएन, अब के गर्नु, छोडिदिएँ। अब यस्तै हो कहिलेकाहीँ। अब चाहिँ म त्यहाँनिर छ, ऊ त्यो हो बिहान झारेको चाहिँ। अनि यता तलतिरपट्टि छ, देख्न सक्नुहुन्छ। यो माथिल्लो चाहिँ मैले बिहान झारेको, यो तल्लो चाहिँ अब अहिले गएर झार्ने। अनि बिहान चाहिँ मैले स्याउला पनि लगेको थिइनँ, सबै यहीँ छ। अनि अब 2-3 भारी नै छ क्या। अब भोलि बिहान चाहिँ काम के छ भन्दाखेरि बिहानै उठ्ने अनि गोठ सार्नुपर्ने छ भोलि। अनि गोठ सारेर अनि यता यो स्याउला अब अहिले कति बाँकी बस्छ, अनि बाँकी सबै स्याउला बोक्नु पर्ने छ क्या। त्यही हो, अब के गर्नु, गाउँघरमा यस्तै हो गाइज होइन। अब काम गर्नु पऱ्यो कि यताउता, त्यही हो। अब सक्दो टाइम मैले युट्युबलाई पनि दिइरहेको छु, साथ सपोर्ट देखाइदिनु होला, माया देखाइदिनु होला मलाई चाहिँ। अहिले चाहिँ म स्याउला काट्ने ठाउँमा नि आइसकेँ। यही हो रुख, यही रुख काट्ने हो, म झार्ने हो, काट्ने भन्दा पनि। अनि त्यही हो गाइस, अब चाहिँ म स्याउला काट्छु अनि त्यहाँदेखि तपाईँहरूलाई भेट्छु। अब केही मोबाइल अड्याउने कुराहरू पनि छैन, त्यही भएर म अब काम गरेको भिडियोहरू चाहिँ खासै बनाउँदिनँ। अब त्यही हो, अब स्ट्यान्डहरू केही छैन, त्यही भएर पनि मैले अब भिडियोहरू नबनाएको हो। अब अरू अरू बेला त बनाइ नै रहेको छु, अब सक्दो कोसिस गर्छु। अनि प्लस मेरो स्टोरेज मेमोरी कम भएर चाहिँ अब स्टोरेज मेमोरी नै फुल छ। अब एउटा भिडियो बनाएर अनि डिलिट गरेर अनि फेरि अर्को भिडियोको लागि चाहिँ अनि त्यो भिडियो एडिट गरेर अनि डिलिट गरेर अनि मात्रै अर्को भिडियो बनाउनु पर्छ। त्यही भएर अलिकति समस्या भएको हो, त्यो चाहिँ बुझिदिनु होला। अब अहिले चाहिँ म काम गर्न आएको छु, अब काम गर्नु हुन्छ। अनि फेरि यो स्याउला काटेर ओसारेर अनि फेरि घाँस पनि काट्नुपर्ने छ क्या। अनि त्यही भएर अब त्यही हो, अब अहिले पछि भेट्छु तपाईँहरूलाई चाहिँ म स्याउला काटिसकेपछि। अनि त्यही हो गाइज, तपाईँहरूलाई चाहिँ अहिले पछि भेट्छु। अब भिडियो लास्टसम्म हेरिदिनु होला। त्यही हो गाइज, अहिले पछि भेट्छु है त तपाईँहरूलाई म। सो गाइज, अहिले चाहिँ मैले सबै घाँसहरू पनि काटिसकेँ। अब घाँसहरू काटिसकेँ भन्दा पनि घाँस चाहिँ झारिसकेँ होइन, स्याउला चाहिँ। अनि अहिले चाहिँ रात परिसकेको छ, देख्न सक्नुहुन्छ घामहरू पनि छैन अहिले चाहिँ। अहिले चाहिँ ट्याक्कै कति 5:32 भइरहेछ। अनि त्यही हो, देख्न सक्नुहुन्छ रुख अघिकै रुख हो होइन। ट्याक्क लाएर यहाँनिर मैले घाँस झारेर बटुल्दैछु म अहिले चाहिँ। अनि मेन कुरा भनेको मैले चाहिँ कस्तो सोचेको थिएँ भने घाँस बटुलिसकेर अनि त्यहाँदेखि चाहिँ भिडियो बनाउँछु भनेको। अनि अहिले चाहिँ अब रात पर्न लागिसक्यो, त्यही भएर मैले चाहिँ अहिले नै बनाएको। अब आजलाई चाहिँ यति नै गाइज, अब अर्को भिडियोमा भेटौँला तपाईँहरूसँग चाहिँ। त्यही हो गाइज, भिडियो मन परेमा लाइक सेयर र सब्सक्राइब गर्दै गर्नु होला, माया देखाइदिनु होला। हस् त गाइज, आजलाई बाई बाई, अर्को भिडियोमा भेटौँला है त।